सारङ्गी सप्ताह 2074, तेस्रो सारङ्गी सप्ताह 2074 त्रिपुरेश्वर राष्ट्रिय लोक त्रिपुरेश्वरमा अवस्थित लोकबाजा सङ्ग्रहालयमा यति बेला आज अन्तिम दिनमा चाहिँ यहाँ विभिन्न किसिमका सारङ्गी वादकहरूले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ करिब करिब 20-25 जना साथीहरूले सारङ्गी बजाइराख्नु भएको छ। यो त्रिपुरेश्वरमा रहेको लोकबाजा सङ्ग्रहालयको प्रेक्षालयमा यति बेला सारङ्गीका धुनहरू सुनिराख्न सक्नुहुन्छ। यो आज हामी 2074 साल चैत्र 8 गते बिहानको करिब करिब 9:30 बजेको समयमा छौँ। आज अन्तिम समापन समारोह 168 घन्टा अविच्छिन्न सारङ्गी वादन कार्यक्रम सारङ्गी सप्ताह तेस्रो सारङ्गी सप्ताह 2074 भइराखेको छ।
फोटोग्राफर ठिक छ। सारङ्गी साथीहरूले बजाइरहनु भएको छ।
यति बेला धेरै साथीहरू सारङ्गीको धुनमा रमिराख्नु भएको छ। बिहानको समय अब यहाँ अतिथि आउने क्रममा रहनु भएको छ भने सारङ्गी बजाउने साथीहरूले आफ्नो आफ्नो धुनमा सारङ्गी मस्त रिटिराख्नु भएको छ। हाम्रो संस्कृति, हाम्रो परम्परा रानी बाजा सारङ्गी मौलिक संस्कृति यति बेला हराइरहेको लोपोन्मुख स्थितिमा रहेको परिप्रेक्ष्यमा लोकबाजा सङ्ग्रहालय र अध्यक्ष रामप्रसाद कँडेलको एकल पहलमा, मनु ऐबाको पहलमा यति बेला तेस्रो सारङ्गी सप्ताह 2074 सकिने सकिने स्थितिमा रहेको छ। हामी अन्तिम अन्तिम घडीमा रहेका छौँ। यहाँ धेरै युवा पुस्ताहरू सारङ्गी मोहको कारण सारङ्गीमा रम्दै हुनुहुन्छ, झुम्दै हुनुहुन्छ। प्राय युवा पुस्ताका साथीहरू नै हुनुहुन्छ यहाँ। कोही साथीहरू मादलमा हुनुहुन्छ, कोही सारङ्गी बजाउनुहुन्छ। यहाँ सारङ्गी सिक्ने जमात ठुलो देख्छु मैले। यो भनेको पक्कै पनि अहिलेको पुस्तालाई पुरानो बाजा, मौलिक बाजाप्रतिको लगाव राम्रो रहेको छ। अब भावी दिनमा अझै पनि यस्ता कार्यक्रमहरू निरन्तर रूपमा अघि बढिराखुन्। राष्ट्रिय लोकबाजा सङ्ग्रहालयप्रति हामी कृतज्ञ छौँ। म लगायत मेचीकाली रेडियो श्रोता समूह परिवार। हस् त, धन्यवाद।
भिडियो बनावे, भिडियो बनावे, भिडियो बनावे।
हाम्रो उपाध्यक्षज्यू यहाँ मस्त सारङ्गीको धुनमा लट्ठ हुनुहुन्छ, देख्न सकिन्छ यहाँ।
यहाँ सिकाउँछन् नि होइन? पछि सिकाउँछन् नि होइन?
अहिले त बजिरहेछ नि, हाल नि त।